नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म अनिल सुनाम। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
माओवादीसँग पार्टी एकता गर्ने एकीकृत समाजवादीको तयारी। पार्टी एकताको विपक्षमा उभिए रामकुमारी सहित एक दर्जन बढी नेता। महाधिवेशनको विषयमा कांग्रेसभित्र विवाद झन बढ्दै कार्यतालिका पेश गर्ने विषयमा सहमति नजुड्दा केन्द्रीय समिति बैठक आइतबारसम्मका लागि स्थगित। सरकारद्वारा भिजिट भिसामा विदेश जाने मापदण्ड परिमार्जन, 3 कागजात सहित त्यसबाट सृजित परिणाममा स्वयं जिम्मेवार रहने सो घोषणा अनिवार्य। मापदण्ड विपरीतका संरचना हटाउन उपत्यका विकास प्राधिकरण सहित महानगरले थाल्यो अभियान, अल्टिमेटम नमान्ने सुकुम्बासी मोर्चाको चेतावनी। र दक्षिण कोरियामा रहेका चिनिया राष्ट्रपति र क्यानाडाली नेताहरूबीच भेटवार्ता, वर्षौंको खराब सम्बन्ध सुधार्दै चीनसँग पुनः व्यापार सुरु गर्ने क्यानाडाको तयारी। ग्लोबल न्युज अब विस्तारमा। नेकपा एकीकृत समाजवादीले माओवादीसँग पार्टी एकता गर्ने तयारी सुरु गरेको छ। 3 दिनसम्म चलेको नेकपा एसको केन्द्रीय कमिटी बैठकमा एकताबारे गम्भीर बहस समेत भएको हो। अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूले माओवादीसँग एकता गर्ने प्रस्ताव अघि सारेको भए पनि यो प्रक्रियामा झलनाथ खनाल पक्षधर भने छुट्ने देखिएको छ, जसका कारण पार्टी विभाजनको तहमा पुग्ने संकेत समेत देखिएको छ। एक रिपोर्ट।
माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी नेकपा माओवादीसँग पार्टी एकताका लागि तयार देखिएको छ। 3 दिनसम्म बसेको केन्द्रीय कमिटिको बैठकमा माओवादीसँगको एकता बारे गम्भीर बहस समेत भएको थियो। अध्यक्ष माधव कुमार नेपालले माओवादीसँग हुने एकता बारे सम्भावित एकता बारे पहिलो दिनकै बैठकमा एजेन्डाको रूपमा पेश गरेका थिए। तर सम्मानित नेता झलनाथ खनाल पक्षधर नेताहरू भने माओवादीसँग तत्काल एकता गर्न नहुने पक्षमा देखिएका थिए। केन्द्रीय कमिटी बैठकमै समेत माओवादीसँग एकता गर्ने विषयमा स्पष्ट दुई लाइन देखिएको छ। पार्टीका महासचिव घनश्याम भूषाल, नेत्री रामकुमारी झाँक्री सहितका नेताहरूले पार्टी पुनर्गठन र पुनर्संरचना सहितको वृहत वाम एकता भनिरहेको बेला अध्यक्ष नेपालको एकल अडानले पार्टी फुट्ने संकेत समेत देखिएको छ। नेत्री झाँक्रीले समेत माओवादीसँग हुने भनिएको एकताको विरुद्धमा धारणा राखेकी छन्। उनले माओवादीसँगको वाम एकता नभई पार्टी मर्ज हुन गइरहेकाले आफू सहितका केही नेताहरू एकतामा समाहित नहुने बताएकी छन्।
अहिले आएर वाम एकताको कुरा चलिरहेछ। वाम एकतामा मूलत माओवादी र समाजवादी, एकीकृत समाजवादीको मात्रै एकताको कुरा छ। त्यहाँनिर कमरेड विप्लवको, त्यसपछि अरू पार्टीहरूको एकताको कुरा एमालेसँग त संवादै छैन, भएकै छैन। यो सन्दर्भमा चाहिँ हाम्रो गएको 29 गतेको स्थायी कमिटीको बैठकमा गरिएको रिपोर्टिङ अनुसार र त्यसपछि बसेको यो केन्द्रीय कमिटीको बैठकमा यो वार्ता समितिका संयोजकले दिएको प्रगति विवरण अनुसार चाहिँ लगभग एकता चाहिँ टुङ्गेको छ। दुईटा केन्द्रीय कमिटी, एउटा औपचारिक निर्णय गर्ने र दुईटा केन्द्रीय कमिटी बसेर मर्जर इक्विजिसनको प्रक्रिया जाने जस्तो कुरा चाहिँ हामीले देख्यौँ।
एमाले विद्रोह गरेर एकीकृत समाजवादी गठन गर्नुको औचित्य पुष्टि हुन नसकेको पहिलादेखि नै बताउँदै आएका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल अझै पनि आफ्नो धारणामा अडिग नै छन्। उनी पार्टी अध्यक्ष नेपाल समेत असफल भइसकेको बताउँदै आएका छन्। एमालेमा गरेको विद्रोहप्रति प्रश्न उठाउँदै आएका खनाल र नेपालको सम्बन्ध झनै चिसिएको छ। माओवादीसँग एकताको विषयले त झन पार्टीको भविष्य नै अन्यलमा परेको छ। एकीकृत समाजवादीका नेता दामोदर अर्यालले माओवादीलाई भ्रष्टाचारीको जमातको संज्ञा दिएका छन्। उनले माओवादीका संयोजक पुष्पकमल दाहाल सम्पत्ति शुद्धिकरणको निगरानीमा रहेको र पार्टीका उपाध्यक्ष कृष्णबहादुर महरा पनि तस्करी प्रकरणमा कारागारमा रहेकाले माओवादीसँगको एकता अभियुक्तहरूसँगको एकता हुने बताएका छन्।
यो जेनजी मुभमेन्टपछि जेनजी मुभमेन्टले के भन्यो भन्दा सबै पार्टीको गठन, पुनर्गठन, ध्रुवीकरण गर है, पुराना नेताहरू चाहिँ भ्रष्ट भए, पुराना नेता बाहेकको पार्टी निर्माण गर भन्ने एउटा चाहिँ आदेश चाहिँ जेनजी मुभमेन्टको पनि छ। त्यसले गर्दा हामी यसैका विषयमा यहाँ छलफल गरिरहेका छौँ। अहिले के छ भन्दा प्रचण्डजी सम्पत्ति शुद्धिकरणको निगरानीमा हुनुहुन्छ, त्यो पार्टीको उपाध्यक्ष एकजना महाराजी सुन तस्करी काण्डमा उहाँ जेलमै हुनुहुन्छ। त्योभन्दा बाहेक अरू नेताहरू पनि सुन तस्करीमा विभिन्न भ्रष्टाचारका मुद्दामा लागिरहेकै छन्। हाम्रै पार्टीको अध्यक्षलाई पनि पतञ्जलि काण्डमा भ्रष्टाचारको मुद्दामा उहाँ पनि चाहिँ आरोपितै हुनुहुन्छ।
तर यता पार्टीका उपाध्यक्ष प्रकाश ज्वाला र जगन्नाथ खतिवडा भने माओवादीसँगको एकताको बचाउमा उत्रिएका छन्। उनीहरूले अध्यक्ष नेपाललाई भरपूर साथ दिइरहेका छन्। एकताको विपक्षमा उभिएका नेताहरू पनि समयक्रमसँगै एकतामै उभिने उपाध्यक्ष खतिवडाले विश्वास छ।
आजसम्मको वातावरण हेर्दा अधिकांश नै भन्नु पर्यो, अधिकतम पनि धेरै माथिल्लो तहमा थोरै केही साथीहरू एकता नगरौँ, माओवादीसँग मिलेर जाने कुरा हाम्रा लागि व्यवहारका कारणले धेरै गाह्रो छ भनेर सल्लाह दिइरहनु भएको छ। तर अब उहाँहरू पनि समयक्रममा कन्भिन्स हुनुहुनेछ, सहमत हुनुहुनेछ र हामी सबै एकताबद्ध भएर हिँड्छौँ भन्ने हामीलाई लागेको छ।
नेताहरूकै विरोधकै बीचमा नेकपा एकीकृत समाजवादी भने माओवादीसँग एकताको चरणमा पुगेको छ। तर आन्तरिक किचोलाका कारण केही नेताहरू भने एकीकरण प्रक्रियाबाटै अलग हुने संकेत समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथमा राजु आचार्य, काठमाडौँ।
महाधिवेशनको विषयलाई लिएर नेपाली काङ्ग्रेसभित्र सुरु भएको विवाद उत्कर्षमा पुग्ने देखिएको छ। महाधिवेशनको कार्यतालिकाका बारेमा सहमति जुट्न नसकेपछि आजको केन्द्रीय समिति बैठक आइतबारसम्मका लागि स्थगित भएको छ। यसअघि आजै नेता शेखर कोइरालाले आफू निकटका नेताहरूसँग छलफल गरेका थिए। त्यसपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महामन्त्रीहरूसँग छलफल गरेको भए पनि निष्कर्ष भने निस्किन सकेन। एक रिपोर्ट।
पछिल्लो केही समय यता नेपाली कंग्रेसभित्र महाधिवेशनका बारेमा सुरु भएको बहस उत्कर्षमा पुगेको छ। नियमित कि विशेष महाधिवेशन गर्ने भन्ने विषयमा नेताहरूबीच कुरा नमिल्दा शुक्रबारको केन्द्रीय समितिको बैठक नै स्थगित गरिएको छ। जारी केन्द्रीय समितिको बैठकमा महामन्त्री गगन थापाले महाधिवेशनको तालिका पेश गर्न खोजेको भए पनि नेताहरूबीच कुरा नमिलेपछि शुक्रबारको बैठक नै स्थगित गरिएको हो। अब आइतबार बस्ने बैठकमा महाधिवेशनको कार्यतालिकाबारे छलफल गर्ने तयारी छ। यसअघि बिहिबारको केन्द्रीय समिति बैठकमा महामन्त्री गगन थापा अनुपस्थित थिए। शुक्रबार पनि अवस्था उस्तै हुने देखिएपछि कंग्रेस केन्द्रीय समितिको बैठक स्थगित गरिएको हो।
हिजो महामन्त्री आउनु भएन होइन, अब त्यो किन आउनु भएन त त्यो त तपाईँहरूले पनि सोध्नु होला। तर हामी के चाहन्छौँ भने अब सबैको सहभागितामा सरसल्लाह गरेर एउटा चाहिँ निष्कर्ष निकालौँ यो पार्टीको हितमा। अब देशले पनि अहिले त्यो खोजिराखेको छ, नेपाली काङ्ग्रेस एकीकृत भएर आओस्, सङ्कटको अवस्था छ, लोकतन्त्रमाथि नै धेरै ठुलो चाहिँ प्रहार भइराखेको छ, अन्यलको अवस्था छ, अझै एउटा देशमा स्थिर मानसिकता बनिसकेका छैन, निर्वाचनको कुरा भइराखेको छ, निर्वाचन हुने नहुने त्यो विश्वसनीय आधार सरकारले चाहिँ तयार गर्न सकिराखेका छैन।
विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियानमा लागेका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा अहिले नियमित महाधिवेशन गर्ने पक्षमा उभिएका छन्। यता इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्र देखिएको गतिरोध अन्त्य गरी नियमित महाधिवेशनको कार्यतालिका ल्याउने विषयमा आफू निकट पदाधिकारीहरूसँग छलफल गरेका छन्। महाधिवेशनकै विषयमा सहमति नजुटेकै कारण केन्द्रीय समितिको बैठक स्थगित भएको नेता प्रकाश रसाइलीको भनाइ छ।
विशेष महाधिवेशन वा नियमित महाधिवेशन को कार्यतालिका प्रकाशन गर्ने सन्दर्भमा पार्टीभित्र सहमति कायम गर्नका निम्ति पार्टीका नेताहरूको बीचमा छलफल भइरहेको थियो। केन्द्रीय समितिका साथीहरू उपस्थित भइसकेपछि आइतबारसम्मका निम्ति सहमति कायम गर्ने शर्तमा र कार्यतालिका नै प्रकाशन गर्ने शर्तमा चाहिँ आजको बैठक स्थगित भएको छ। सम्भवतः आइतबार 1 बजे बस्ने बैठकमा सहमतिका साथ कार्यतालिका आउँछ।
नियमित महाधिवेशन गरेर आगामी फागुन 21 गते तय भएको प्रतिनिधि सभाको निर्वाचनका लागि नयाँ नेतृत्व ल्याउनु पर्ने इतर पक्षका नेताहरूको भनाइ छ। तर संस्थापन पक्षका नेताहरू भने नियमित महाधिवेशन नहुने संकेत गर्न थालेका छन्। समयमै नियमित महाधिवेशन नभएको खण्डमा 40% महाधिवेशन प्रतिनिधिले गरेको संकलित हस्ताक्षर बुझाएपछि 3 महिनाभित्र विशेष महाधिवेशन गर्नुपर्ने बाध्यकारी व्यवस्था पार्टीको विधानमै छ। सोही कारण विधानमा भएको कुरालाई लागू गर्न कसैले पनि रोक्न नसक्ने कंग्रेसका नेताहरू बताउँछन्।
अहिले चाहिँ कुरा के हो भने नियमित अधिवेशन गर्ने या एक वर्ष समय थप गर्ने। एक वर्ष समय थप गर्दा या 6 महिना समय थप गर्दा हामीले विशेष अधिवेशन गर्नुपर्ने हुन्छ। विशेष अधिवेशन किन गर्नुपर्छ भन्ने मलाई लाग्छ भने केन्द्रीय कार्य समिति बनाएको कसले हो? महाधिवेशनले। महाधिवेशनमा को हुन्छन्? महाधिवेशन प्रतिनिधिहरू हुन्छन्। त्यसैले केन्द्रीय कार्य समितिले समय थप गर्दा केन्द्रीय कार्य समितिको मात्रै समय थप भयो भनेर भन्न मिल्दैन, हैन? कि त केन्द्रीय कार्य समिति भङ्ग गरेर तयारी समिति बनाउनु पर्यो, हैन? त्यो नगर्दा केन्द्रीय कार्य समितिले आफ्नो म्याद थप्दै गर्दा 8वटै तहका म्यादहरू थपिन्छन्, महाधिवेशन प्रतिनिधिको पनि म्याद थपिन्छ। त्यसैले महाधिवेशन प्रतिनिधिहरूको म्याद थप्दै गर्दा महाधिवेशन प्रतिनिधि जो 54% विशेष महाधिवेशनको माग गर्नुभएको छ, 54%ले विशेष महाधिवेशनको माग गर्दा हाम्रो विधानले के भन्छ भने उहाँहरूले माग गरेको मितिबाट 3 महिनाभित्र विशेष महाधिवेशन चाहिँ आयोजना गर्नुपर्छ भन्ने प्रष्ट व्यवस्था छ।
आगामी मङ्सिरमा पार्टी सभापति शेरबहादुर देउवा सहित वर्तमान केन्द्रीय समितिको 4 वर्षे कार्यकाल सकिँदैछ। अर्को 1 वर्ष कार्यकाल थप्न सकिने व्यवस्था विधानमा भए पनि नथप्ने महामन्त्री गगन थापाको अडान छ। यसअघि सभापति देउवा निकट मानिने प्रवक्ता प्रकाश शरण महतले पनि अर्को कार्यकाल नथप्ने बताइसकेका छन्। तर अहिलेसम्म महाधिवेशनको कार्यतालिकामा सहमति भने जुट्न सकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथमा जुनिसा कोइराला, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले जेएनजी आन्दोलन र त्यसबाट प्राप्त उपलब्धिसँगै सहकार्यको आवश्यकता रहेको भन्दै परिवर्तन चाहने शक्तिहरूलाई एक ठाउँमा उभ्याएको छ। परिवर्तनका पक्षधर राजनीतिक दल, शक्ति र समूहहरू सहभागी गराइएको उक्त संवादमा जेएनजी आन्दोलनका उपलब्धि, अबको बाटो र निकासका विषयमा छलफल गरिएको हो, जुन छलफलमा पटक पटक राजनीतिक दल फेर्दै र नयाँ गठन गर्दै आएका डाक्टर बाबुराम भट्टराई, श्रीमतीकै कारण नयाँ दल खोल्न बाध्य भएका रेशम चौधरीदेखि जेएनजीका अगुवा दाबी गर्ने युवाहरूको समेत सहभागिता रहेको थियो। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले परिवर्तनका पक्षधर राजनीतिक दल, शक्ति र समूहलाई एक ठाउँमा उभ्याएर बृहत राजनीतिक संवाद सुरु गरेको छ। रासोपाका उपसभापति एवं उच्च संवाद समिति संयोजक डाक्टर स्वर्णिम वाग्लेको अगुवाईमा जेएनजी आन्दोलनका उपलब्धि, अगाडिको बाटो र निकासका विषयमा परिवर्तनका पक्षधरबीच संवादको सुरुवात गरिएको हो। संवादमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी सहित जेएनजी आन्दोलनलाई समर्थन गरेका विभिन्न समूहहरू सहभागी भएका थिए। उक्त संवादमा बोल्दै पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले काङ्ग्रेस र कम्युनिस्टहरूलाई आगामी चुनावबाट हटाउन नयाँ र वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्ने बताएका छन्। साथै उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कुनै ढङ्गले कारागारबाट निकाल्नुपर्ने समेत उल्लेख गरेका छन्। रविमाथि अन्याय भयो कि भन्ने लागेर नै आफूले पनि हस्ताक्षर गरेको बताएका उनले रविले बाहिर आएरै मुद्दा खेप्दा न्यायपूर्ण हुन्छ भन्ने आफूलाई लागेको दावी पनि गरेका छन्। साथै नेता भट्टराईले नेतालाई पनि सबैजनाले न्यूनतम कुरामा सहमति गरेर एउटै पार्टी बनाउन सुझाव दिएका छन्। उनले सीके राउत, स्वर्णिम वाग्ले, रेशम चौधरी, दुर्गा परसाई लगायतलाई एउटै मोर्चामा गोलबद्ध हुन आह्वान गरेका हुन्। आफूहरूले बलियो टिम बनाएर जाने हो भने काङ्ग्रेस, एमाले र कम्युनिस्ट ब्रान्डका पार्टीहरूले जनतालाई ठग्न नपाउने पनि भट्टराईको भनाइ छ। पुराना दलहरूले जनतालाई ठगेर दुर्दशामा पुर्याएको बताउँदै त्यसबाट नेपाली जनतालाई मुक्त गरेर साँच्चैको विकल्प दिन सकिने उनको तर्क छ। नेपाली काङ्ग्रेस र कम्युनिस्ट भनिएका दलको तलसम्म जरा रहेको र ती जरा हल्लिए पनि पुरै उखेलिन भने बाँकी रहेको भट्टराईको प्रतिक्रिया छ।
निर्वाचन त हामीले जसरी पनि गर्नुपर्छ। कथम कदाइ निर्वाचन भएन भने डरलाग्दो अँध्यारो सुरुमा देश फस्छ। त्यसैले हामी सबैले सहयोग गरेर यो अन्तरिम सरकार, यसैलाई सुशीला कार्की नेतृत्वको जुन सरकार छ, बसी यसका अपूर्णता कमी कमजोरी छन् भने यसलाई सच्याउन लगाउँ, तर यसै मार्फत नै छिटो चाहिँ हामीले चाहिँ चुनाव गराउनुतिरै हामी जानुपर्छ। त्यसको निम्ति जुन हाम्रा अलग अलग दलहरू छन्, यदि अलग अलग दल जान पनि सकिन्छ, राष्ट्रसभाका साथीहरूलाई हामी एक्लै सकिहाल्छौँ भन्ने आधार पनि छ छन चाहिँ रविजी, एउटा करिस्मेटिक जुन एउटा लिडरसिप हो त्यो स्थापित पनि छ।
यता प्रस्तावित नागरिक उन्मुक्ति पार्टी नेपालका नेता तथा पूर्व सांसद रेशम चौधरीले आफूसहित लक्ष्मण थारू र धनीराम चौधरीले आगामी निर्वाचनमा चुनाव लड्न नपाए देशमा चुनाव नै हुन नसक्ने चेतावनी दिएका छन्। उनले टिकापुर घटनामा आफूलाई फसाइएको दावी गर्दै सिङ्गो थारू समुदायको विद्रोहलाई पन्छाएर कुनै पनि हालतमा चुनाव हुन नसक्ने दावी गरेका हुन्। देश परिवर्तन गर्ने, संविधानमा अधिकार ल्याउनु पर्छ भनेर लड्ने आफूहरू भए पनि कलम चलाउनेहरूले फैसला गरिदिने परिपाटी रहेको भन्दै उनले जेएनजीका साथमा नागरिकहरूको साथ रहेको समेत उल्लेख गरेका छन्।
अहिले चुनाव लड्न दिन्न भन्छन्, पुरुषोत्तम यादवजीले भन्नुभयो, नेता हुन दिन्न भन्छन्। देश परिवर्तन गर्ने हामी, संविधानमा अधिकार ल्याउनु पर्छ भनेर लड्ने हामी, कलम चलाउनेले फैसला गरिदिने अनि त्यो फैसलालाई हामीले मान्नुपर्ने। चुनाव रेशम थारू, लक्ष्मण थारू, धनीराम थारूले यो चुनावमा भाग लिन पाएन भने म यस मञ्चबाट भन्छु, यो देशमा फेरि चुनाव हुँदैन। के को चुनाव? सिङ्गो समुदायको विद्रोहलाई पन्छाएर चुनाव हुन्छ? नेपाली काङ्ग्रेसको इतिहास के थियो?
त्यसैगरी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जेएनजी आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्दै अघि बढ्नुपर्नेमा जोड दिएका छन्। जेएनजी आन्दोलनले सबै राजनीतिक दलहरूमा रूपान्तरणको चाप बढाएको उल्लेख गर्दै त्यसलाई संस्थागत गर्दै अघि बढ्नुको विकल्प नभएको उनको भनाइ थियो। साथै उपसभापति वाग्लेले मुलुकमा भएका परिवर्तनलाई वैधता दिन पनि निर्वाचनमा जानुको विकल्प नरहेको भन्दै नयाँ उपलब्धिहरूलाई संस्थागत गर्न र मुलुकलाई सुशासनको पक्षमा लैजान आवश्यक रहेको उल्लेख गरेका छन्। संविधानबाट डिरेल भएका कतिपय कुरालाई पनि ट्र्याकमा ल्याउनु पर्ने आवश्यकता रहेको वाग्लेको भनाइ थियो।
धेरै कुरा हामीले कल्पनै नगरेको चाहिँ परिवर्तनहरू भएका छन्, हैन। पोलिटिक्सबाट एक्जिट भएको छ, धेरै पुराना पात्रहरूप्रतिको रोष त्यसरी विस्फोट पनि भएको हो। डाक्टर बाबुराम भट्टराईले पनि एउटा उदाहरण पेश गर्नुभयो, आफ्नो दलबाट उहाँले अध्यक्षता छोडेर अहिले स्वतन्त्र पूर्व प्रधानमन्त्रीको हैसियतमा मात्र हुनुहुन्छ। लगायत अन्य दलहरूमा पनि यसले जुन रूपान्तरण को चाप बढाएको छ, दबाब बढाएको छ, त्योलाई बिस्तारै सङ्ग्रह गरेर सुशासनको पक्षमा हामीले यसलाई चाहिँ वैधता दिनेतिर जानुपर्ने नै हुन्छ। तर अन्ततोगत्वा निर्वाचनबाट अनुमोदित नभइकन धेरै कुराले वैधता नपाउने भएको हुनाले यतातिर पनि हामी मुलुक सोझिरहेको छ, त्यसमा पनि बहसहरू चलिरहेका छन्। त्यसैले पछिल्लो आन्दोलनको उपलब्धिलाई संस्थागत गर्दै अगाडि बढ्नुपर्नेछ, अग्रगमनकै बाटोमा जानुपर्नेछ। पहिलेका आन्दोलनबाट प्राप्त दुर्लभ उपलब्धिहरूलाई पनि जोगाउनु छ।
रासोपाले राजनीतिक दल, शक्ति र समूहबीच संवादको थालनी गरेको हो। जेएनजी आन्दोलनका उपलब्धि, अगाडिको बाटो र निकास शीर्षकमा सुरु गरिएको बृहत राजनीतिक संवाद परिवर्तनका पक्षधर राजनीतिक दल, शक्ति र समूहहरू सहभागी भएका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
लामो समयदेखि संसदीय प्रतिस्पर्धाबाट बाहिर रहेको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा अन्तत संसदीय प्रतिस्पर्धामा फर्किएको छ। केही दिन अघि मात्रै निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएसँगै विप्लव नेतृत्वको नेकपाले संसदीय निर्वाचनमा सहभागिता जनाउने स्पष्ट पारेको हो। सडकबाटै आफ्ना माग राख्दै आएको नेकपाले अब भने सडकसँगै सदनमा पनि आफ्नो उपस्थिति देखाउने पक्का पक्की भएको हो। संसदीय निर्वाचन बहिष्कार गर्दै सडकबाट अराजक हरकत गर्ने पार्टीको आरोप खेपिरहेको नेकपाले अब त्यो आरोपबाट भने मुक्त गराउने अभियान अगाडि सारेको छ। एक रिपोर्ट।
पार्टी स्थापना कालदेखि नै संसदीय चुनाव बहिष्कार गर्दै आएको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले निर्वाचनमा जाने घोषणा गरेसँगै विभिन्न कोणबाट चर्चा सुरु भएको छ। विप्लव नेतृत्वको पार्टीले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएसँगै नेकपाको विगत र अब यसले अवलम्बन गर्ने एजेन्डाका विषयमा समेत चर्चा सुरु भएको हो। नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्मा सहितका नेताहरूले आयोगमा पुगेर दल दर्ताका लागि निवेदन दिएका थिए। संसदीय व्यवस्थाले देश सङ्कटमा जाने र सानो अर्थतन्त्र भएको नेपालले यसलाई धान्न नसक्ने भन्दै सुरुदेखि नै संसदीय निर्वाचन बहिष्कार गर्दै आएको भए पनि अब भने मुलुकमा फरक परिस्थिति निम्तिएको अवस्थामा आफ्नो दल संसदीय अभ्यासमा जान लागेको प्रवक्ता विश्वकर्माले बताएका छन्।
अहिले जेएनजी मुभमेन्ट पछि देशमा सङ्क्रमणकालीन अवस्था छ है। सङ्क्रमणकालीन अवस्था भनेको कुनै पनि व्यवस्था नभएको, कुनै पनि राज्य नभएको अवस्था हो त्यो हजुरको, त्यसलाई सङ्क्रमणकालीन भन्छ हैन।
होइन? त्यसैले अहिले अन्तरिम व्यवस्थाको निम्ति अन्तरिम सरकार बनेको छ। कोही व्यवस्था भएपछि अन्तरिम सरकार बन्दैन हजुरको, होइन? विगतको व्यवस्था देश र जनताको जीवनमा सुट भएन, फिट भएन, जसका कारणले गर्दा जेएनजी विद्रोह जन्मायो। विगतमा थुप्रै चाहिँ आन्दोलन क्रान्तिहरू जन्मायो हजुरको, होइन? क्रान्तिकारी आन्दोलन जन्मायो। जेएनजी विद्रोहपछि देश र जनताको जीवनमा भएका समस्याको समाधान गर्नको निम्ति हजुरको अन्तरिम चाहिँ तपाईँको यो पिरियडमा सबै राजनीतिक पार्टीहरू जिम्मेवार सबै नेपालको सामाजिक क्षेत्रका मान्छेहरूले कोसिस गर्ने कुरा हो। त्यसो भए हुनाले यो चाहिँ तपाईँको व्यवस्थापनको निम्ति हुने इलेक्सन जो छ हजुरको आगामी, त्यो इलेक्सनमा नेपाल कम्युनिस्ट पार्टीले पनि आफूलाई अगाडि सारेको।
सबैजसो कम्युनिस्ट घटकहरूले संसदीय निर्वाचनमा भाग लिइरहँदा विप्लव नेतृत्वको नेकपाले भने निर्वाचनमा अहिलेसम्म भाग लिएको थिएन। 2074 सालमा भएको निर्वाचनमा विप्लव लगायतका नेताहरूलाई एमाले र माओवादीले चुनाव लड्न र चुनाव लडे आफूहरूले सघाउने बताइरहँदा उक्त दलले मतदान प्रक्रियामा आफ्नो सहभागिता नरहने स्पष्ट पारेको थियो। विप्लव महासचिव रहेको नेकपा अहिलेसम्म पनि निर्वाचन आयोगमा दर्ता भएको थिएन। सरकारले आगामी फागुन 21 गते तय गरेको निर्वाचनका लागि कार्तिक 30 गतेभित्र दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने आयोगको सूचना अनुसार विप्लवको नेतृत्व रहने गरी कम्युनिस्ट पार्टी नेपाल नामको दल दर्ताका लागि प्रवक्ता विश्वकर्मा सहितका नेताले आयोगमा निवेदन दिएका हुन्। दल दर्ताको निवेदन आयोगमा दर्ता गरेपछि प्रवक्ता विश्वकर्माले अब आफूहरू पनि निर्वाचनमा जाने र जेनजी आन्दोलनले उठाएका विषयवस्तुलाई समेत सम्बोधन गर्ने गरी आफ्नो पार्टीले प्रतिस्पर्धा गर्ने दावी समेत गरेका हुन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सुरज ढकालका साथमा ध्रुव रिजाल, काठमाडौँ।
गत भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनले देशमा ठूलो राजनीतिक उथल पुथल ल्याइदियो। जेएनजी आन्दोलनकै बलमा सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार पनि गठन भयो। तर पछिल्लो समय जेएनजीहरू नै विभाजित हुँदा त्यसको फाइदा पुराना राजनीतिक दलहरूले लिइरहेका छन्। आ आफ्ना माग राखेर विभिन्न जेएनजी समूहले सरकारलाई दबाब दिइरहँदा असली जेएनजी भने किनाराकृत भइरहेका छन्। एक रिपोर्ट।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि निकै प्रचलनमा आएको शब्द हो जेनजी। हरेक उमेर समूहका मानिसहरू, चाहे ती शिक्षित हुन् या नहुन्, ती सबैजनाले अंग्रेजी शब्द जेनजीको बारम्बार प्रयोग गर्दै आएका छन्। देश आजको अवस्थामा उभिएको छ त जेनजी आन्दोलनका कारण। कसैले कल्पना नै नगरेको जेनजी आन्दोलनले निम्ताएको परिवर्तनमा बिस्तारै बिस्तारै देश पनि समायोजन हुँदैछ। तर जेनजी आन्दोलनको बलमा बनेको अन्तरिम सरकारलाई जेनजीहरूकै नाममा झुकाउन अथाह प्रयास भएको देखिन्छ। जेनजीको नाममा भइरहेको बल मिचाइले आन्दोलनको क्रममा ज्यान गुमाएका शहीदहरूको बलिदान कतै खेर जाने त होइन भन्ने प्रश्न समेत उब्जिएको छ। आन्दोलनमा ज्यान गुमाएका परिवारहरू अझै पनि पीडामै छन्। तर जेनजीको नाम दिएर पछिल्लो समय देखिएका गुट तथा उपगुटहरूले सरकारलाई आन्दोलनको नाममा थर्काउनेदेखि लिएर असफल बनाउने सम्मको प्रयास भएको देखिन्छ। राजनीतिक दल तथा तिनको नेतृत्वबाट वाक्क दिक्क भएर सिर्जना भएको आन्दोलनलाई तिनै पुराना राजनीतिक दलहरूले आन्दोलन पछिको सकारात्मक परिणामलाई आफ्नो नाम दिने गरेका छन् भने आन्दोलनको क्रममा भएका अराजक गतिविधिलाई अन्यलाई दोषारोपण गरिरहेका छन्। यसका लागि उनीहरूले आफ्नो पार्टीसँग आबद्ध जेनजी संगठनहरू समेत गठन गरिसकेका छन्। ती मध्येको एक हो नेपाली कांग्रेस निकट जेनजी समूह। हुन त जेनजी भनेको एउटा अवधारणा हो जसले एउटा निश्चित उमेर समूहलाई जनाउँछ। विशेष गरी अहिलेका 13 देखि 28 वर्षसम्मका उमेर समूहका युवा युवतीहरू नै असली जेनजी हुन्। त्यसैको फाइदा उठाउँदै विभिन्न दलहरूले आफ्ना कार्यकर्ताहरूलाई जेनजीको आवरणमा उतार्न थालेका छन्। राजतन्त्रवादीदेखि लिएर गणतन्त्र पक्षधरसम्मका जेनजी समूहहरू जन्मिसकेका छन्। बुधबार मात्रै नेपाली कांग्रेसमा आबद्ध जेनजीहरूले पत्रकार सम्मेलन गरेका थिए। उनीहरूले मुलुकमा सुशासन कायम गर्न पार्टीभित्रैबाट सुरु गर्नुपर्ने भन्दै आन्तरिक सुशासन आयोग गठन गर्न माग गरेका छन्। पार्टीको विधान संशोधन गरी युवा सहभागिता सुनिश्चित गर्नुपर्ने उनीहरूको माग छ।
हाम्रा ऐक्यबद्ध सुझाव र मागहरू। मुलुकमा सुशासनको स्थापना जेनजी प्रदर्शनको मूलत मुख्य माग थियो। नेपाली काङ्ग्रेसले आफैभित्र पनि आन्तरिक सुशासन आयोग गठन गरोस्, जसले तिनै तहको सरकारमा गएका प्रतिनिधिको विगतका प्रवृत्ति समीक्षासँगै भविष्यमा जाने प्रतिनिधिको भूमिकालाई निश्चल निश्चित मापदण्डका आधारमा अनुगमन गरेर प्रोत्साहन, चेतावनी र कारवाही सिफारिस गरोस्।
नेपाली काङ्ग्रेसले भदौ 23 गते नयाँ बानेश्वरको प्रदर्शनमा अत्याधिक बल प्रयोगको घटनाको गहिरो छानबिन र दोषीलाई कडा कारवाही गर्न भनी गरिसकेको निर्णयमा दृढ ढङ्गले उभियोस्।
हुन त जेनजी आन्दोलनपछि देशमा विकसित नयाँ परिस्थितिमा युवाहरूलाई बाइपास गरेर जान सक्ने अवस्था छैन। उनीहरूको बलियो सहभागिता सहित उनीहरूको धारणा, माग, विचारलाई समेटेर गए मात्रै अवस्था सहज र सरल बन्दै जान सक्छ। तर पछिल्लो समय जेनजीहरूमा नै अवसरवाद हाबी हुँदा त्यसको लाभ राजनीतिक दलहरूले उठाइरहेका छन्। पहिलादेखि नै दलका कार्यकर्ता बनेर नेतृत्वको चाकडी गर्ने पात्रहरू अहिले जेनजी बनेर निस्किरहेका छन्। असली जेनजीहरू नै विभिन्न समूहमा विभाजित हुने क्रम पनि बढ्दो छ। कोही माइती घरमा आफ्ना मागहरू राखेर धरनामा बसिरहेका छन् भने कोही सरकारसँग वार्ता गर्न नपाउँदा सरकारको विरोध तथा आलोचना गरिरहेका छन्।
सबैभन्दा सुरुमा त मेरो हातमा भएको सिसा जस्तै पारदर्शिता अहिलेको सरकारमा तपाईँको जुन दिन गठन हुनुभयो सुशीला प्रधानमन्त्रीज्यू, त्यो दिनदेखि नै हाम्रो मनमा एज अ नेपाली नागरिक धेरै प्रश्नहरू उठिरहेको थिए। त्यो प्रश्नको साथमा चाहिँ अबको दिनमा जसरी एउटा युवा समूहहरू एउटा प्रश्नको साथ बाटोमा हिँडेको थियो, त्यो बेलामा रगत बग्यो, त्यो एउटा प्रोटेस्ट मात्रै होइन, त्यो चाहिँ एउटा अध्याय सुरु हो, जुन अध्यायलाई चाहिँ the red chapter भनेर चाहिँ नाम दिएर फेसबुक पेज खोलेर अहिले चाहिँ हामी धेरैजना नै जोडिएर यसलाई चाहिँ खबरदारिताको संस्थाको रूपमा अगाडि बढाउने भन्ने तरिकाले चाहिँ हामी अगाडि बढिरहेछौँ र अहिलेको सरकारको जवाफदेहिता पनि मागेका छौँ।
जेनजी आन्दोलनपछि एकाएक चर्चामा आएका विभिन्न समूह तथा युवा संगठनहरू पनि छन्। सुदन गुरुङ नेतृत्वको हामी नेपाल नामक संस्था पनि निकै चर्चामा छ। त्यस्तै जेनजी 2.0, एमटेक जी, the red chapter, सामाजिक सञ्जालबाट भाइरल बनेका डाक्टर निकोलस भूषालको जेनजी समूह, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक धर्मनिरपेक्ष Gen Z, Gen Z alliance for monarchy लगायतका दर्जनौं बढी युवा संगठनहरू जेनजीका नाममा सक्रिय छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
सरकारले भिजिट भिसामा विदेश जाने मापदण्ड परिमार्जन गरेको छ। शुक्रबार अध्यागमन विभागले पत्रकार सम्मेलन गरी सरकारले मापदण्ड परिमार्जन गरेको र परिमार्जित मापदण्ड शुक्रबारदेखि नै लागू भएको जानकारी दिएको हो। विभागका महानिर्देशक रामचन्द्र तिवारीले भिजिट भिसामा विदेश जानेहरूले 3 कागजात सहित 4वटा शर्त पूरा गर्नुपर्ने बताएका छन्। कम्तीमा 6 महिना वैध भएको राहदानी हुनुपर्ने, सम्बन्धित देशको प्रवेश आज्ञा वा अन अराइभल भिसा हुने मुलुक भए प्रवेश आज्ञा नचाहिने उनको भनाइ छ। साथै तिवारीले प्रस्थान गर्ने गन्तव्यको हवाई टिकट र आवश्यक कागजातका साथै त्यसबाट सिर्जित परिणाममा स्वयं जिम्मेवार रहने सो घोषणा भए सहजै विदेश जान पाइने उल्लेख गरेका छन्।
तपाईको नागरिकलाई हैसियत जाँचेर, एउटा उमेर पुगेको बालिग नागरिकलाई ऊ आफू हैसियत जाँचेर, तेरो चाहिँ उसको जुत्ता चप्पल हेरेर, उसको अनुहार हेरेर हामीले चाहिँ मान्छेलाई रोक्नु हुँदैन। रोक्नु पर्यो भने तथ्यगत आधारमा मात्रै रोक्नुपर्छ र त्यस्तो रोक्नु पर्यो भने हामी प्रहरी कहाँ पठाउँछौँ भनेर यहाँहरूलाई भनेका थियौँ र यो मापदण्ड परिमार्जन गर्ने कुरा अगाडि बढाउँछौँ भनेका थियौँ। आज यही मापदण्ड हामीले परिमार्जन गरेका छौँ। हिजो गृह मन्त्रालयमा माननीय मन्त्री स्तरको निर्णय अनुसार त्यो मापदण्ड परिमार्जन भएको छ।
साथै महानिर्देशक तिवारीले वैदेशिक आवागमनका चुनौती र अवसरबारे अध्ययन गर्न जरुरी रहेको समेत उल्लेख गरेका छन्।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आदिवासी जनजाति आयोगको सिफारिस कार्यान्वयन गर्न सरकारसँग आग्रह गरेका छन्। आदिवासी जनजाति सम्बन्धी सर्वोच्च अदालतले गरेको फैसला र सो आयोगले गरेको सिफारिस तथा सुझावहरू कार्यान्वयनमा ढिलाइ नगर्न उनले सरकारको ध्यान आकर्षण गराएका हुन्। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले सार्वजनिक निकायमा अझै पनि आदिवासी जनजातिको प्रतिनिधित्वको विषय उचित नभएको उल्लेख गर्दै समावेशीकरणको नीति अनुसार त्यसलाई अघि बढाउन पनि सरकारलाई आग्रह गरे। अन्तर्राष्ट्रिय कानुन अनुसार आदिवासी जनजातिहरूको अधिकार कार्यान्वयनमा पनि सरकार गम्भीर बन्नुपर्ने उनको भनाइ थियो।
अन्तर्राष्ट्रिय कानुनमा समेटिएका आदिवासी जनजातिका अधिकार कार्यान्वयनको लागि आयोगले आदिवासी जनजातिको अधिकार र दिगो विकास कार्यान्वयनको कार्ययोजना सरकारलाई सिफारिस गरेको सन्दर्भमा राष्ट्रिय कानुन बनाउन र संविधानको धारा 56(5) अनुसार आदिवासी जनजाति समुदायको स्वायत्त क्षेत्र निर्माणको लागि सरकारलाई सम्मानित सर्वोच्च अदालतले आदेश र फैसला गरेको छ, तर कार्यान्वयन नगरेको विषय आयोगका अध्यक्षले उठाउनु भएको छ। यो विषयमा राज्य सरकार र संसद सबैको सहकार्य र संविधानको कार्यान्वयनका लागि तदारुकता जरुरी छ भन्ने मलाई लाग्छ।
साथै अध्यक्ष दाहालले आदिवासी जनजाति आयोगको सिफारिस कार्यान्वयनका लागि संविधानको कार्यान्वयनमा पनि जोड दिनुपर्ने समेत स्पष्ट पारेका छन्। उपसभामुख इन्दिरा राणाले प्रहरी नायब महानिरीक्षक डीआईजी नियुक्तिमा महिलाको प्रतिनिधित्व हुन नसकेको भन्दै आपत्ति जनाएकी छन्। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अन्तरिम सरकारले हालै 5 जनालाई डीआईजीमा बढुवा गर्दा महिला एकजना पनि नपरेको गुनासो गरेकी हुन्। महिला आयोगको काम सिलाइ बुनाइको नभएको भन्दै महिला आयोगको काम सरकारी निकायहरूमा महिलाको अधिकार सुनिश्चित भएको छ कि छैन भनेर हेर्ने रहेको जिकिर गरिन्। आफूलाई केही कार्यक्रममा पूर्व उपसभामुख भन्ने गरेको प्रति पनि उनको आक्रोश थियो।
न्युज पढिरहेको थिएँ, 5जना के अरे डिआइजी चाहिँ नियुक्ति भयो, एकजना पनि महिला भएको छैन। अब महिला आयोगको चाहिँ काम सिलाइ बुनाउने काम होइन के, महिला आयोगको त महिलाले कतिको अधिकार उसले पाएको छ छैन, महिलाको सिट चाहिँ हरेक निकायमा चाहिँ सुनिश्चित छ छैन भनेर महिला आयोगले हेर्नुपर्छ। लागू गर्ने कुरामा सरकारले मात्र होइन, सरकारलाई घचघचाउने इन डिटेलमा चाहिँ हामीले घचघचाउनुपर्छ। आज आयोगले यो जुन एउटा सभा छलफल कार्यक्रम राख्नुभयो, म एकदमै धन्यवाद दिन चाहन्छु। हामीले पनि केही काम गर्न पायौँ कि जस्तो लागिरहेछ। आज मलाई पनि बोलाउनु भयो, नभए अस्ति त मलाई 2-3 ठाउँमा त पूर्व सभा उपसभामुख भन्दै थियो।
साथै उपसभामुख राणाले सभामुख उपसभामुखको कामबारे जनतालाई बुझाउन जरुरी रहेको बताएकी छन्।
काठमाडौँ महानगरपालिकाले महानगरभित्रका अतिक्रमित र मापदण्ड विपरीतका संरचना हटाउन 7 दिनको अल्टिमेटम दिएको छ। शुक्रबार सार्वजनिक सूचना मार्फत काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका विकास प्राधिकरणले अतिक्रमित सार्वजनिक जग्गा र मापदण्ड विपरीत निर्माण भएका संरचना 7 दिनभित्र हटाउन निर्देशन दिएको हो। दुवै निकायले जारी गरेको अत्यन्त जरुरी सूचनामा स्थानीय सरकार सञ्चालन ऐनको प्रावधान उल्लेख गर्दै यस्ता संरचना कानुन विपरीत रहेको उल्लेख गरिएको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका विकास प्राधिकरण अतिक्रमित सार्वजनिक जग्गा खाली गराउने अभियानमा जुटेका छन्। दुवै निकायले शुक्रबार संयुक्त रूपमा सूचना जारी गर्दै महानगर क्षेत्रका सबै अतिक्रमित जग्गा 7 दिनभित्र खाली गर्ने निर्देशन दिएका हुन्। जारी सार्वजनिक सूचनामा असोज 2 गतेको काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका प्राधिकरणको निर्णय अनुसार 7 दिनभित्र अतिक्रमित जग्गा र मापदण्ड विपरीतका संरचना खाली गर्न अनुरोध गरिएको उल्लेख गरेको छ। अतिक्रमित जग्गा खाली गरेर मापदण्ड विपरीतका संरचना 7 दिनभित्र नहटाए कारबाही गरेर खाली गर्ने महानगरले चेतावनी दिएको छ। सार्वजनिक जग्गा तथा सम्पत्तिको संरक्षण, विकास र व्यवस्थापन गर्ने दायित्व स्थानीय तहको भएकाले 7 दिनभित्र अतिक्रमित संरचना स्वेच्छाले हटाई सहयोग गर्न समेत जारी सूचना मार्फत अनुरोध गरिएको छ। महानगरले सर्वसाधारणलाई पनि यस्ता अतिक्रमित स्थान र मापदण्ड विपरीतका संरचनाबारे जानकारी गराउन आग्रह गरेको छ।
ओपन स्पेस व्यक्तिगत रूपमा काठमाडौँ महानगरपालिका अथवा अरू पालिकाहरूले चाहिँ के गर्छ भने आफैले किनेर गर्नु सक्दैन यस्तो ठाउँमा। र यो अभियान अहिले द्रुत गतिमा यो पछिल्लो पटक चलेको हो होइन। कानुनी व्यवस्था 74 देखि नै भएको हो, त्योभन्दा अगाडिको कानुनी व्यवस्था पनि थियो होइन। हामीले क्रमशः खाली गरिरहेका छौँ, धेरै जसोमा पार्कहरू बनाएका छौँ होइन, जसले चाहिँ तपाईँको नागरिकलाई सेल्टरको र सरल पहुँच हुने गरेको हुन्छ। र अब पनि हाम्रो चाहिँ तपाईँको झन्डै 1859 रोपनी चाहिँ अझै पुनः चाहिँ प्राप्त गर्ने गरेको आइडेन्टिफाई गरिएको छ। यो केही समय अगाडि इन्टरनल रूपमा हामी आफैले अध्ययन गरेका थियौँ। रावल आयोगको प्रतिवेदन आइसकेपछि
सार्वजनिक सम्पत्ति फिर्ता ल्याउने अभियान अन्तर्गत पहिलो चरणमा धोबीखोला कोरिडोरमा पर्ने 186 रोपनी अतिक्रमित जग्गा खाली गराउने तयारी प्राधिकरणले गरेको छ। प्राधिकरणको तथ्याङ्क अनुसार काठमाडौँ महानगर र बुढा नीलकण्ठ नगरपालिकाभित्र पर्ने यो सूचीमा चर्चित विद्यालय, कलेजदेखि निजी व्यवसाय समेतले सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएका संरचना रहेका छन्। धोबी खोला कोरिडोरमा मात्र करिब 2500 रोपनी सार्वजनिक जग्गा मिचिएको अनुमान छ।
काठमाडौँ महानगरभित्र चाहिँ 2548 रोपनी जति जग्गा चाहिँ कुनै न कुनै रूपमा सार्वजनिक र सामुदायिक थियो, त्यो मध्येको केही खाली थियो होइन, केही चाहिँ अरूले अरू नै प्रयोजनको लागि भौचालन गरिएको थियो।
अनि त्यो भोगचलन गरिएकोलाई चाहिँ खाली गराउँदै गएको हो। कुनै चाहिँ तपाईँको सेल्टरको रूपमा प्रयोग हुने प्रयोजनको लागि छ होइन, त्यसको मुख्य उद्देश्य के हेरिन्छ, जम्मी हेरिने भनेको नागरिकको लागि सरल र सहज पहुँच हुने गरेको छ कि छैन। जस्तै अहिले काठमाडौँ महानगरपालिकाले सिल्भर भोलिन्टियर प्राप्त गर्ने भनेर एउटा सूचना निकालेको छ होइन। अलमोस्ट त्यहाँ रिटायर नागरिकहरू चाहिँ संलग्न हुने खालको कार्यक्रम हो, त्यहाँबाट उहाँहरूको अनुभव लिन खोजिएको छ होइन।
काठमाडौँ महानगरपालिकाले हालसम्म करिब 26 अर्बभन्दा बढी मूल्यको 208 रोपनीभन्दा बढी सार्वजनिक जग्गा फिर्ता ल्याएको जनाएको छ। महानगरले अब करिब 2 खर्ब रुपैयाँ मूल्य बराबरको 1859 रोपनी 14 आना सार्वजनिक जग्गा पुनः प्राप्ति गर्ने लक्ष्य लिएको छ। महानगरपालिकाले यसअघि पनि धोबी खोला, टुकुचा, विष्णुमती र मनोहरा कोरिडोर क्षेत्रमा डोजर चलाएर मापदण्ड विपरीतका संरचना हटाउने प्रयास गरेको थियो, तर धेरैजसो ठाउँमा कानुनी प्रक्रिया र सरकारी सहयोग नपाएपछि काम अधुरै रहेको थियो। 3 वर्षअघि थापाथलीमा सुकुम्बासी बस्ती हटाउने क्रममा स्थानीयले प्रतिकार गरेपछि महानगरले डोजर रोक्नु परेको थियो। अतिक्रमित संरचना हटाउने अभियान अन्तर्गत शुक्रबार पनि काठमाडौँ महानगरपालिकाले थापाथलीको कालमोचन स्थित राम मन्दिर परिसरमा बनेका व्यावसायिक टहराहरू भत्काएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
अब ग्लोबल भोइस। काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गामा बनेका संरचना हटाउने तयारी सुरु गरेको छ। महानगरपालिकाले एक साताभित्र सार्वजनिक जग्गामा बनेका संरचना खाली गर्न अल्टिमेटम समेत दिएको छ। यसअघि समेत महानगरपालिकाको नेतृत्वमा सार्वजनिक जग्गामा बनाइएका संरचना हटाउने अभियान नै चलेको थियो। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सार्वजनिक जग्गामा बनेका संरचना हटाउने काठमाडौँ महानगरपालिकाको तयारी कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
जुन महानगरले खाली गर्न लागेको छ त्यो राम्रो कुरा हो, किनभने जसको पूर्जा छ, सबै कागजपत्र छ, त्यसको त्यस्तो मान्छेलाई हटाउन खोजे होइन। सार्वजनिक जग्गामा कसैले पर्खाल लगाउँछ अथवा पसल गर्छन्, घर बनाउँछन्, बिल्डिङ खडा गर्छन्, त्यो सरकारले हटाउन खोजे, महानगर पनि सरकार, सरकार पनि सरकार, यो हटाउन खोजेको राम्रो कुरा हो, हटाउनु पर्छ। यस्तो अब कहीँ बाटोमा मिचिया होला, कहीँ के होला, यस्तो कामलाई हटाउन खोजेको राम्रो गर्न खोजे हो, नराम्रो होइन।
सार्वजनिक जग्गा खाली गर्नु साह्रै राम्रो। अनि त्यसमा पनि फेरि अरूलाई बसोबास गराउने भने त्यो धनी नै अगाडि सरेर चाहिँ नराखियोस्, गरिबहरूलाई ल्याएर त्यहाँ बसाइयोस्, त्यो राम्रो। त्यो काम असाध्यै राम्रो। तर गर्न सक्छ कि सक्दैन त्यो चाहिँ अर्को कुरा हो।
एउटा कुरो म के भन्छु भने व्यक्तिले एकदम सही मान्छे, तपाईँको अति गरिब मान्छे, बस्नै पर्ने मान्छे भएदेखि त्यसलाई धेरै राम्रो महानगरले पुनर्विचार गरेर उसलाई निकाल्नुपर्छ, खाली जग्गा गर्नुपर्छ होइन। त्यो मान्छे तपाईँको त्यो जग्गामा बस्न उपयुक्त छ छैन, त्यो मान्छेलाई तपाईँको बा अर्कोतिर पुनर्वास गर्नुपर्ने। तपाईँको कोही मान्छे तपाईँको गलत मान्छे बसेका हुन्छन् हेर्नुहोस्, अहिले महानगरको र के अरे तपाईँको ऐलानी जग्गामा तपाईँ कोही चाहिँ तपाईँको सही कोही गलत मान्छे बसेको हुन्छ, त्यो छानबिन गरेर गर्नुपर्ने हुन्छ। महानगरले सही किसिमको ढङ्गले काम गरोस्। अब जग्गा त तपाईँको खाली गर्नै पर्छ, किनभने महानगरको सम्पत्तिहरू हो होइन।
खाली गर्दा गरिबलाई त उठाउनु त राम्रो जस्तो लागेन मलाई। गरिब त्यहीँ बसेका छन् भने र तिनीहरू केही छैन भने हगि त्यो चाहिँ राम्रो लागेन। तिनीहरूलाई बस्ने चाहिँ व्यवस्था अथवा लालपूर्जा केही गर्नुपर्छ, त्यो सरकारले गरिदिए चाहिँ त्यसमा त खोइ म चाहिँ राम्रै लाग्छ। अब खोइ के हो, म त त्यति जान्दिनँ पनि बाबु। अब मलाई कतिसम्म राम्रो लागेको छैन भने नि, हामीले जो वृद्ध भत्ता पाएको छ, अब ऊ त्यो घरकाले पाएको छ, त्यो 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 उसले चाहिँ के अरे माई खाने पाएको छ अघि, त्यो चाहिँ छानबिन गऱ्यो भने मलाई चाहिँदैन। एउटा कुरो नि त चाहिन्छ, अब त्यसले पनि लिन्छ पैसाले त हामीलाई खाँचो भइरहेको छ अघि। यो चाहिँ अब सरकारले खोइ गर्न सकेन, किन सकेन अघि। अब त्यो चाहिँ अब चाहिँ के अरे अब सबै त्यो लिने बेला गरिबै भइहाल्दो रहेछन्।
अब सबै छोरा दिए के हेरेर भन्छ गरिब भइहाल्दो रहेछन् हगि।
काठमाडौँ नगरपालिकाले अहिले गर्न कार्यलाई त्यसलाई चाहिँ के अरे उचित कार्य हो, त्यसलाई हामीले धन्यवाद दिनुपर्छ। किनभने सर्वसाधारणलाई चाहिँ युज हुने गरी कुनै व्यक्तिले चाहिँ हडपेको छन् भने तिनीहरूलाई निकालेर क्लियर गराएर सार्वजनिक जग्गा क्लियर गराएपछि सबै जनताहरूलाई चाहिँ के अरे युज गर्न पाउने गरी हुनुपर्छ। त्यसमा चाहिँ हामी धेरै खुसी नै छौँ।
नेपाल सरकारको ऐलानी जग्गामा चाहिँ बसोबास गर्ने मान्छेहरूलाई हटाउने कुरा चाहिँ केही नभएका मान्छेहरू, सर्वहारा मान्छे जसको जीविकै त्यहीँबाट गरिरहेको थियो, पहिलेदेखि बस्दै आएको थियो, उसलाई त्यहाँबाट हटाउँदाखेरि प्रतिकूल असर पर्छ भने उसलाई काहीँ व्यवस्था गरेर उसलाई अन्यत्रै सट्टा भर्नामा काहीँ व्यवस्था मिलाइदिएर पनि सार्न सकिन्छ। अब मान्छे हुने खाने छ, व्यावसायिक तरिकाले चाहिँ उसले त्यो गरेर आफ्नो व्यवसाय धान्नको लागि सरकारी जग्गा क्याप्चर गरेका छन्, त्यस्तो मान्छेलाई खोज्दा खोज्दा पनि महानगरपालिकालाई कसैले पनि त्यो अन्यथा मान्दैनन्। अब नेपाल सरकारलाई कर तिरेको छ, उसले राम्ररी कर तिरेको छ, त्यसको ऐलानी प्रति जग्गा भएको उसले कर तिर्न मन्जुर छ भने उसलाई कर लिएर पनि बसाउन सकिन्छ। तर नेपाल सरकारले छोड भनेका दिन चाहिँ उसलाई छोड्ने गरी कुनै उद्योग राखिएको छ, कुनै प्रतिकूल असर पर्ने खालको छ भने त्यसलाई सार्न मिल्दैन। नत्र भने त अब नेपाल सरकारले अथवा नगरपालिकाले उठभन्दा जानुपर्छ नि, त्यो त नेपाल सरकारको सार्वजनिक जग्गा भनेको हाम्रो हक अधिकारभित्रको कुरा होइन। हुने खाने मान्छेले त्यसमा बस्न मिल्दैन। त्यो हुने खाने मान्छे छ भने त्यसमा सम्पत्ति आय आर्जन गरेर त्यसले कमाउन चाहिँ त्यो नेपाल सरकारको जग्गाबाट मिल्दैन। त्यो खाली गराएर त्यसलाई चाहिँ सरकारी प्रयोजन गराउनु नै राम्रो कुरा हो।
छठ पर्वको खरनासँगै मिथिलाञ्चलमा समा चखेवा पर्व सुरु भएको छ। समा चखेवा पर्वको सुरिला गीतहरूले मिथिलाञ्चललाई सुरिलो बनाइरहेको छ। भाइ बहिनीहरूको स्नेहको पर्व समा चखेवाले पुरा मिथिलाञ्चलकै वातावरणलाई मनमोहक बनाउने गर्छ। मिथिलाञ्चलको पारस्परिक पर्वको रूपमा रहेको समा चखेवा छठको खरना अर्थात् कार्तिक शुक्ल पञ्चमी तिथिबाट सुरु भई पूर्णिमा तिथि अर्थात् 10 दिनसम्म रातिमा छर छिमेकमा रहेका दाजुभाइ हुने दिदीबहिनीहरूले सामूहिक रूपमा खेल्ने गर्दछन्। यस पर्वमा माटोबाट समा, चखेवा, वृन्दावन, चुगला, सात भाइया सहितका पात्रहरू निर्माण गरिन्छ र रातिको समयमा दिदीबहिनीहरू मिथिला संस्कृति झल्किने विभिन्न मैथिली गीतहरू गाउँदै चुगला नामक पात्रलाई गाली गर्दै बनेको हास्य परिहास्यको माहौलले पर्वलाई मनोरञ्जनात्मक बनाउने गरेको छ। समा चखेवा पर्व भाइ बहिनीको पर्व मात्रै नभई वातावरणीय हिसाबले समेत महत्त्वपूर्ण रहेको संस्कृतिविदहरू बताउने गर्दछन्। अब इकोनोमिक न्युज। नेपालका ठाउँहरू बाहिरी पर्यटकको रोजाइमा त छँदै थिए, तर पछिल्लो समय आफ्नै देशका मानिसहरूको लागि पनि नेपालका विभिन्न ठाउँहरू पहिलो रोजाइमा पर्न थालेका छन्। नेपालमा अहिले बाहिरी पर्यटकसँगै आन्तरिक पर्यटक पनि वृद्धि भएको छ। नेपालका ट्रेकिङ स्थलमा पछिल्लो समय विदेशीसँगै आन्तरिक पर्यटकले पनि भरिभराउ हुन थालेका छन्। स्वदेशी पर्यटकको तुलनामा पछिल्लो समय अन्तर्राष्ट्रिय पर्यटकमा भने कमी आएको छ। एक रिपोर्ट।
विदेशी पर्यटकसँगै आन्तरिक पर्यटकको लागि पनि नेपालका विभिन्न स्थानहरू पछिल्लो समय मुख्य आकर्षण बन्दै गएको छ। नेपालको पर्यटन क्षेत्रका लागि प्रमुख गन्तव्य मानिने पोखरा, मनाङ, मुस्ताङ, रारा, तिलिचो ताल लगायतका क्षेत्रमा विदेशी पर्यटकसँगै आन्तरिक पर्यटकको आवागमन बढेको छ। दशैं तिहार जस्ता चाडपर्व अवसरमा हुने बिदाको सदुपयोग गर्दै युवाहरू नेपालका रमणीय स्थानमा घुम्न जाने क्रम बढेसँगै आन्तरिक पर्यटक पनि बढेका हुन्। आन्तरिक पर्यटकका लागि वसन्त ऋतुको अन्त्य र शरद ऋतुको सुरुवात मुख्य सिजन मानिन्छ। यो समय दशैं तिहार जस्ता मुख्य चाडपर्वका कारण लामो सार्वजनिक बिदा हुने, निजीदेखि सार्वजनिक विद्यालय समेत बन्द हुने र मौसम पनि प्रतिकूल हुने भएकाले आन्तरिक पर्यटक उल्लेख्य वृद्धि हुने गरेको छ। पर्यटन बोर्डले मुख्य पर्यटकीय स्थलमा कुन ठाउँबाट कति बाह्य पर्यटक आए भनेर तथ्याङ्क राख्ने गरे पनि स्वदेशी पर्यटकको भने हिसाब राख्ने गरेको पाइँदैन। पछिल्लो पटक पोखरा, मनाङ, तिलिचोताल लगायत नेपालका प्रमुख पर्यटन क्षेत्रमा होटल अकुपेन्सी बढेका कारण आन्तरिक पर्यटकको संख्या बढेको अनुमान लगाउन सकिने होटल एसोसिएसन अफ नेपालका अध्यक्ष विनायक शाह बताउँछन्।
बढ्ने समय पनि हो र मौसम पनि अब राम्रो हुँदैछ। अब त्यो बेलामा अब विभिन्न ठाउँमा पोखरा भनौँ, अब चितवन भनौँ, यता हाम्रो मुक्तिनाथ, म्याग्दी नगरपालिकाले त होटल बुक नगरी नआउनु भनेर परिपत्र पनि आएको थियो होइन। त्यसले के देखाउँछ भन्दाखेरि आन्तरिक पर्यटन एकदम बढिया छ र कुनै पनि समृद्ध अर्थतन्त्रको लागि आन्तरिक पर्यटनले ठुलो टेवा दिन्छ।
नेपालको अर्थतन्त्रमा पर्यटन क्षेत्रले ठूलो टेवा पुर्याउने गरेको छ। विदेशी मुद्रा र राजस्व संकलनको मुख्य स्रोत पनि पर्यटन क्षेत्रलाई नै लिइन्छ। तर पछिल्लो पटक भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनपछि पर्यटकको आवागमनमा निकै कमी आएको छ। आन्दोलनपछि करिब 40%ले पर्यटक आवागमनमा कमी आएको पर्यटन बोर्डले जनाएको छ। 2025को सेप्टेम्बरमा कुल 78,711 अन्तर्राष्ट्रिय पर्यटक नेपाल आएका छन्। यो सन् 2024को सेप्टेम्बरको तुलनामा 18.3%ले कमी हो। जेन्जी आन्दोलनका क्रममा लुटिएका हात हतियार सहित भागेका कैदीबन्दीहरू नियन्त्रणमा आउन नसक्दा नेपाल आउन खोजेका पर्यटकले पनि सुरक्षाको कारण देखाउँदै आउन नमानेको व्यवसायीहरूको भनाइ छ।
यसपालिको जुन जेन्जी आन्दोलन पछाडि त अब अन्तर्राष्ट्रिय पर्यटकहरूको आगमन कम छ। अब के हो कसो हो अब त्यो नबुझिकन नआउने, फेरि विभिन्न देशको ट्राभल एडभाइजरी पनि छ। अब यो बेलामा त आन्तरिक पर्यटनले ठुलो टेवा दिन्छ। योभन्दा अगाडि पनि कोभिडमा पनि अब अन्तर्राष्ट्रिय पर्यटकको आगमन कम भएको थियो, त्यो बेलामा आन्तरिक पर्यटन निकै बढ्या हो। अब त्यसको कन्टिन्युटी यसपालि पनि देखिया छ। यसलाई अझ बढाउन चाहिँ नि हामी होटल सङ्घ नेपाल र हामी पर्यटन व्यवसायहरूले एउटा स्पेसल प्याकेजहरू नेपाली आफ्नो देश घुम्नलाई, देश दर्शन जानलाई अब घुमाउँ नेपाल भनेर एउटा हामीले कार्यक्रम पनि ल्याइरहेछौँ। विभिन्न जेलबाट बाहिर निस्केका मान्छेहरू, कैदीबन्दीहरू अझ पनि फर्किसकेका अवस्था छैन, हात हतियार पनि बाहिर गयो भन्ने रिपोर्टहरू छ। त्यसले चाहिँ अलिकति कन्सर्न छ कि हामीलाई।
अन्तर्राष्ट्रिय पर्यटकसँगै आन्तरिक पर्यटकमा वृद्धि गराउने उद्देश्यले सरकारले विभिन्न अवधारणाहरू ल्याए पनि कार्यान्वयन पक्ष भने प्रभावकारी हुन सकेको छैन। नेपाल घुमौं नेपाल चिनौं भन्ने मूल नारासहित सन् 2023 देखि 2032 सम्मलाई पर्यटन दशकको रूपमा मनाउने तत्कालीन सरकारले घोषणा नै गरेको थियो। तर बदलिदो राजनैतिक घटनाक्रमले कोभिडपछि बल्ल बामे सर्दै गरेको पर्यटन व्यवसाय पुनः धराशायी बन्ने हो कि भन्ने चिन्ता समेत बढेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा दिपा नगरकोटी, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। चिनिया राष्ट्रपति सी जिनपिङले क्यानाडाका नेताहरूसँग भेटवार्ता गर्ने भएका छन्। क्यानाडा र चीनका नेताहरूबीच हुने भेटवार्तामा व्यापार सम्बन्धी विषयमा बढी छलफल हुने बताइएको छ। चीन अमेरिकापछि क्यानाडाको दोस्रो ठूलो व्यापारिक साझेदार हो। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले वर्षौंको खराब सम्बन्धपछि चीनसँग व्यापार सम्बन्ध पुनः सुरु गर्नुपर्ने आवश्यकतामा जोड समेत दिएका छन्। राष्ट्रपति सीले क्यानाडाका नेताहरूलाई भेट्ने विषय अर्थपूर्ण भएको विश्लेषण भइरहेको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको भेटवार्तापछि चिनिया राष्ट्रपति सी जिनपिङले क्यानाडाका नेताहरूसँग भेटवार्ता गर्ने भएका छन्। क्यानाडासँग व्यापार वार्ता सुधार गर्ने उद्देश्यले चीनले क्यानाडासँग दक्षिण कोरियामा नै भेटवार्ता गर्ने भएको हो। वार्तामा क्यानाडा र चीनको आपसी सम्बन्धका साथै व्यापारिक विषयमा बढी केन्द्रित हुने बताइएको छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले शुक्रबार दक्षिण कोरियामा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने प्रधानमन्त्रीको कार्यालयले बिहिबार जनाएको थियो। क्यानाडा अमेरिकामाथिको आफ्नो अत्याधिक निर्भरता कम गर्न र नयाँ बजार खोज्न संघर्ष गरिरहेका बेला प्रधानमन्त्री कार्नीले चिनिया राष्ट्रपतिसँग भेट गर्ने बताएका हुन्। कार्नी एसिया व्यापार र सुरक्षा सम्बन्धलाई अझ गहिरो बनाउने प्रयासमा दक्षिण कोरिया पुगेका थिए। चीन अमेरिकापछि क्यानाडाको दोस्रो ठूलो व्यापारिक साझेदार देश हो। प्रधानमन्त्री कार्नीले वर्षौंको खराब सम्बन्धपछि चीनसँग व्यापार सम्बन्ध पुनः सुरु गर्नुपर्ने आवश्यकतामा जोड समेत दिएका छन्। क्यानाडाली नागरिकहरूलाई चिनिया सरकारले हिरासतमा लिएर मृत्युदण्ड दिएपछि क्यानाडा चीनको सम्बन्धमा चिसो पसेको थियो। यस्तै क्यानाडाका लागि सुरक्षा अधिकारीहरूले चीनले कम्तीमा दुई संघीय चुनावमा हस्तक्षेप गरेको र सीले सार्वजनिक रूपमा जस्टिन ट्रुडोलाई गाली गर्नुका साथै उनीहरूको छलफल प्रेसलाई चुहावट गरेको आरोप समेत लगाएका थिए। क्यानाडाले चिनिया विद्युतीय सवारी साधनको आयातमा 100% कर लगाउने बताएको एक वर्षपछि चीनले अगस्तमा क्यानाडाली क्यानोला आयातमा प्रारम्भिक एन्टी डम्पिङ शुल्क घोषणा समेत गरेको थियो। क्यानेडियन र चिनिया वरिष्ठ अधिकारीहरूले यस महिनाको सुरुमा क्यानोला र विद्युतीय सवारी साधन विवादमा छलफल गरेका थिए, तर छलफलले सार्थकता पाउन नसक्ने संकेतहरू देखिएका छन्। यता केही हप्ता अघि क्यानाडाकी विदेश मन्त्री अनिता आनन्दको बेजिङ भ्रमणका क्रममा उनका समकक्षी वाङ यीले चीनले क्यानाडासँग संचार बढाउने, हस्तक्षेप हटाउने र पारस्परिक विश्वास पुनर्निर्माण गर्ने अपेक्षा गरेको बताएकी थिइन्। चीन क्यानाडासँग सबै तहमा वार्ता र आदान प्रदान पुनः सुरु गर्न र प्रत्येक राष्ट्रको जायज चासोको समाधानलाई प्रवर्तन गर्न इच्छुक भएको विदेश मन्त्री वाङ यीले शुक्रबार बेजिङमा आफ्ना क्यानाडाली समकक्षीलाई बताएको वाङको मन्त्रालयले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। दक्षिण अफ्रिकाका पूर्व कप्तान तथा मध्यक्रमका batter Faf du Plessis Nepal Premier लिगको दोस्रो संस्करण खेल्ने नेपाल आउने भएका छन्। प्लेसीलाई मङ्सिरदेखि सुरु हुने एनपिएलका लागि विराटनगर किङ्सले टोलीमा भित्राएको हो। 41 वर्षीय प्लेसी पछिल्लो समय व्यावसायिक क्रिकेटमा व्यस्त छन् भने सन् 2021देखि राष्ट्रिय टोलीबाट खेलेका छैनन्। पछिल्लो पटक उनले अमेरिकाको फ्रेन्चाइज लिग खेलेका थिए। आइपिएलमा Delhi Capitals, Chennai Super Kings, Rising Pune Super Giant र रोयल च्यालेन्जर्स बेङ्गलुरु गरी 4 टोलीबाट उनले 154वटा आइपिएल खेलेका छन्। आइपिएलमा उनले 4700 रन बनाउँदा 39 पटक अर्धशतक पुरा गरेका छन्। अस्ट्रेलिया, पाकिस्तान र वेस्ट इन्डिजको फ्रेन्चाइज क्रिकेट लिग समेत खेलेका प्लेसी राष्ट्रिय टोलीबाट 69 टेस्ट, 143 एक दिवसीय र 50 टी20 खेल खेलेका छन्। दक्षिण अफ्रिकाको कप्तानको भूमिका समेत निर्वाह गरेका उनले टेस्टमा 10, एक दिवसीयमा 12 र टी20मा एक शतक प्रहार गरेका छन्। यसअघि विराटनगरले स्कटल्यान्डको ओपनर ब्याटर जर्ज मुन्से र अस्ट्रेलियाका अलराउन्डर साम हिजलेटलाई अनुबन्ध गरेको थियो। एनपिएलका लागि विराटनगरको टोलीमा मार्की खेलाडी सन्दीप लामिछाने सहित लोकेश बम, प्रतीश जोशी, बसिर अहमद, नरेन भट्ट, सुभाष भण्डारी, सूर्य तामाङ, साहिल पटेल, नारायण जोशी, शरण किस्कु र शङ्कर राणा रहेका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। माओवादीसँग पार्टी एकता गर्ने एकीकृत समाजवादीको तयारी, पार्टी एकताको विपक्षमा उभिए रामकुमारी सहितका एक दर्जन बढी नेता। महाधिवेशनको विषयमा काङ्ग्रेसभित्र विवाद झनै बढ्दै कार्यतालिका पेश गर्ने विषयमा सहमति नजुट्दा केन्द्रीय समिति बैठक आइतबारसम्मका लागि स्थगित। सरकारद्वारा भिजिट भिजामा विदेश जाने मापदण्ड परिमार्जन, 3 कागजात सहित त्यसबाट सृजित परिणाममा स्वयं जिम्मेवार रहने सो घोषणा अनिवार्य। मापदण्ड विपरीतका संरचना हटाउन उपत्यका विकास प्राधिकरण सहित महानगरले थाल्यो अभियान, अल्टिमेटम नमान्ने सुकुम्बासी मोर्चाको चेतावनी। र दक्षिण कोरियामा रहेका चिनिया राष्ट्रपति र क्यानाडाली नेताहरूबीच भेटवार्ता, वर्षौंको खराब सम्बन्ध सुधारिँदै चीनसँग पुनः व्यापार सुरु गर्ने क्यानाडाको तयारी।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।